न त नरेश पातली अनि त्यसपछि उता करिश्मा विष्ट, उनीहरूलाई चाहिँ एउटा नेपाल आइडलले दिएको प्रोत्साहन, उनीहरूको गीतै रेकर्ड गरेर दिँदाखेरि आउट हुँदाखेरि पनि होइन, गीत रेकर्डदेखिबाट अन्य सुविधाहरू दिइरहँदाखेरि अलिकति तपाईँहरूको भन्दा उनीहरूको स्वर अलिक कम होइन, त्यति साह्रो मैले भन्न खोजेको चाहिँ होइन, तर त्यो देख्दा त्यो सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? अहिले तपाईँहरूले सुन्नुभएको छ the voice भन्ने?
लगेको छैन नि त।
हजुर, सुनिरहेको।
एकदम एकदम।
त्यही त, त्यो द भोइसमा यति मिठो यति राम्रो राम्रो गीत, त्यहाँ न कुनै कमेडी होइन, न कुनै आफ्नो बाध्यताहरू देखाइन्छ, विशुद्ध सङ्गीतले नै छुँदो रहेछ।
हुँदैन रेलीमै चट्ट टिपना, हुँदैन रेलीमै माया बिर्सना,
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिपना हो।
पिरतीको मिठो तिर्सना, सकिँदैन चट्ट बिर्सना। हो पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिपना। लै लै
पिरतीको मिठो तिर्सना
हुँदैन रेलीमै चट्ट टिपना, हुँदैन रेलीमै माया बिर्सना।
टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ।
टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ। टिपेर के होला बतासमा उडी जाला, पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिपना। लै लै
पिरतीको मिठो तिर्सना।
तिर्सना।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ युट्युबमा भने फेसबुकका लागि तपाईँले मेरो साथी अनलाइन हेरिरहनु भएको छ। पछिल्लो समय एकदमै चर्चामा रहेको रियालिटी सो नेपाल आइडलमा टप 30सम्म पुग्नुभएका मदन मगर हुनुहुन्छ मसँग। सँगै योभन्दा अगाडि मैले तपाईँका लागि अन्तर्वार्ता पस्किसकेको छु। आज मसँग बबी सुनार हुनुहुन्छ। उहाँहरू दुवैजना एउटा एपिसोडमा सँगै गाउनुभएको थियो, त्यही कारणले पनि आज मैले दुवैजनालाई यो स्टुडियोसम्म निम्ता गरेको छु। तपाईँले यो भिडियो सम्पूर्ण नेपालीसम्म पुर्याउनका लागि कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, मन परेको खण्डमा लाइक अनि त्यसपछि युट्युबका लागि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोस्। सुरु गरौँ आजको एपिसोडमा। मसँग दुईजना अतिथिहरू हुनुहुन्छ, मदन मगर र बबी सुनार। दुवैजनालाई फेरि पनि स्वागत छ।
Thank you,
Thank you so much,
तपाईँलाई फेरि पनि स्वागत छ, तपाईँलाई चाहिँ स्वागत छ है।
thank you.
धन्यवाद।
कस्तो भयो नेपाल आइडलको अनुभव सुनाउनुहोस्।
राम्रै भयो, अब 30बाट फाल्यो, त्यो पनि ठुलै कुरा हो होइन।
हजुर, तपाईँलाई 30को त्यो राउन्डमा हेर्दाखेरि आफ्नो कमजोरी चाहिँ के लागेको थियो?
सङ सिलेक्सन हजुर मेन लास्टमै प्र्याक्टिस पनि राम्रो गर्नु पाएन कि टाइम नभएर, त्यही हो।
अलिकति के लास्टमा पर्नु भएको? हजुर,
सङ सिलेक्ट मेन चाहिँ भनेको सङ सिलेक्सनै हो।
त्यो गीत आज गाउँदाखेरि
कस्तो होला
कस्तो होला? दुवैजनाले गाउन एकैछिन।
त्यही मै
ला, कुन गीत मलाई त आउँदैन त। होइन, मदनकै आवाजमा सुनाउन।
हुन्छ,
होइन कुन गीत म होइन दुईजनाले गाएको भन्नुभएको होइन नि, उहाँ त दुईजना गाएकोले चाहिँ म
हजुर। होइन भन्नाले 30को गीत सुनाउ न।
30को।
ए 30को। अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु। अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु। Thank you.
अहिले त राम्रो भयो त। त्यति बेला प्र्याक्टिस कम भन्नु।
त्यति बेला अलिक टाइम नभएर लाइभ ब्यान्डमा प्र्याक्टिस गर्दाखेरि अब इन्डिङमा कतिचोटि उ गर्ने होइन भन्ने त्यो अलिक कन्फ्युज भयो कि त्यति बेलै कम्प्लिट भएन।
हजुर, हजुर हजुर। तपाईँहरू दुवैजना भएर एउटै गीत गाउनुभयो नि होइन?
होइन, त्यो त 60मा हो हाम्रो,
त्यो चाहिँ टप 60मा
6 त्यति बेला जे होस् दुवैजनाले गाउनुभयो एउटा गीत।
60मा चाहिँ उहाँ
हाम्रो टिममा, हाम्रो टप 60मा हाम्रो टिममा चाहिँ मदन, हामी र एउटा लक्ष्मण श्रेष्ठ चाहिँ थिए
लक्ष्मण श्रेष्ठ दाइ हुनुहुन्थ्यो।
ए, तिनजनाले गाउनुभयो।
तिनजना। हाम्रो टिममा चाहिँ उहाँ सिलेक्ट हुनुभएको त्यति बेला
जे होस् 30मा उहाँ पुग्नुभयो।
60बाट।
30मा,
हजुर
30सम्मको एक्ज्याक्टली त्यो ठ्याक्क ए म यहाँसम्म आउने चाहिँ रहेछु भन्ने चाहिँ भयो होइन।
हजुर।
आफूमा भएको त्यो प्रतिभा अब मैले गीत सङ्गीत नै गाउँछु भनेर चाहिँ कहिलेबाट लाग्नुभयो?
म सानैबाटै हो, 6 क्लास पढ्दाखेरि नै अलिअलि गीतहरू पनि मन पर्थ्यो, गीतहरू यसो गुनगुनाउँथेँ।
हजुर हजुर
त्यसपछि इन्ट्रेस्ट बढ्दै गयो अनि अलिअलि बुझ्दै गएँ, म भिज्दै गएँ, अनि अहिले चाहिँ एकदम लागिरहेको छु मैले।
हजुर। हो, तपाईँको ठ्याक्कै भन्ने हो भने यस्तो प्रतिभा प्रस्फुटन कार्यक्रमहरू हुन्छन् होइन, त्यो चाहिँ पहिले नै लिनुहुन्थ्यो कि नेपाल आइडल फर्स्ट हो?
हजुर। खोजी प्रतिभाको भने एकचोटि म अलिक सानै थिएँ क्या त्यति बेला, 13-14 वर्ष थियो होला त्यति बेला पनि म गएको थिएँ।
हजुर हजुर।
त्यो 2 राउन्ड चाहिँ पास भएको थिएँ म त्यहाँ। अनि त्यसपछि के भयो, मलाई कलै आएन क्या, फोनै गरेन त्यसपछि, अनि छोडिदियो।
ए
अनि सायद तयारी थिएन कि के हो, म सिलेक्ट चाहिँ भएको थिएँ 2 राउन्डसम्म चाहिँ।
ए, दुई राउन्ड सेलेक्ट भएर पनि फोन आएन?
हजुर।
मतलब अर्को एपिसोडको लागि
अच्छा, तपाईँसँग त अलिकति कम बोल्दैछु म, उहाँको पहिलाचोटि सुनौ होइन।
होइन, ठिक छ।
हजुर।
अब योजना
अनि त्यसपछि नै म सिजन 1मा पनि नेपाल आइडलमा थिएटर राउन्डसम्म पुगेको थिएँ कि।
सिजन 1मा पनि पुग्नुभयो?
हजुर, थिएटर राउन्ड फर्स्ट राउन्ड थियो नि हाम्रो, त्यहाँसम्म पुगेको थिएँ फर्स्ट राउन्ड, अनि त्यसबाट आउट भएको थिएँ। यसपालि चाहिँ 30सम्म पुगेँ।
अहिले 30सम्म पुग्नुभयो, अर्को पटक चाहिँ टप 18मा
हजुर।
होइन, अर्को
हुनसक्छ, हुनसक्छ,
टुवेल्भ हुनसक्छ, नेपाल आइडल पनि बन्न सक्छु होइन?
बन्न पनि सक्छु होइन, के हुन्छ अब
अनि त्यही त, के जाने तयारी हो कि होइन?
जान्छु, छोड्दै म छोड्नु चाहिँ छोड्दैन, जाने जतिवटा आउँछ त्यतिवटा भेट्दै जाने हो।
जानुहुन्छ। कस्तो लाग्यो अहिले नेपाल आइडलको यो पालिको यो सिजन 2 चाहिँ?
एकदम टफ छ नि, पोहोरको भन्दा पनि मलाई लाग्छ एकदम टफ जस्तो लाग्छ क्या यसपालि झन्।
टप छ, टप जस्तो लाग्छ है?
तपाईँको यो 30मै पर्फर्मेन्सहरू यसो हेर्दाखेरि पनि पहिलाको भन्दा यति बेलै ऊ छ।
हजुर, मैले नराम्रो चाहिँ भन्न खोजेको होइन होइन, तर कस्तो भयो भने अब जस्तो हुन त नरेश पातली अनि त्यसपछि उता करिश्मा विष्ट उनीहरूलाई चाहिँ एउटा नेपाल आइडलले दिएको प्रोत्साहन, उनीहरूको गीतै रेकर्ड गरेर दिँदाखेरि आउट हुँदाखेरि पनि होइन, गीत रेकर्डदेखिबाट अन्य सुविधाहरू दिइरहँदाखेरि अलिकति तपाईँहरूको भन्दा उनीहरूको स्वर अलिक कम होइन, त्यति साह्रो मैले भन्न खोजेको चाहिँ होइन, तर त्यो देख्दा त्यो सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? ए यहाँ त कमेडी गर्न जानेहरू मात्रै अलि अगाडि जाँदो रहेछन् अथवा के हो?
होइन त्यस्तो पनि देखाउनु पर्दो रहेछ क्या यो रियल हो।
अलिकति इन्टरटेनमेन्टको लागि पनि।
मान्छेले अब त्यो गोल्डन,
यो त हाम्रो त फेरि विशुद्ध सङ्गीतको हो नि त, अनि राम्रो गीत गाउनेहरूलाई चाहिँ किन प्राथमिकता दिएन भन्ने जस्तो लाग्दैन?
हजुर सुन्नु न, त्योभन्दा पनि मान्छेहरूलाई चाहिँ अब गोल्डन कार्ड पाएको मात्रै देखाइरह्यो भने झ्याउ लाग्छ क्या। अनि त्यसमा अलिअलि कमेडी हालिदियो भने इन्टरटेनमेन्ट।
त्यही त, होइन नरेश पातलेलाई पनि अडिसनबाट सिलेक्ट भएर कम्पिटिसनमा भिड्न त लगेको छैन नि त।
यस्तो भयो अहिले तपाईँहरूले सुन्नुभएको छ the voice भन्ने?
हजुर सुनिरहेको
एकदम एकदम
त्यही त, त्यो द भोइसमा यति मिठो यति राम्रो राम्रो गीत, त्यहाँ न कुनै कमेडी होइन, न कुनै आफ्नो बाध्यताहरू देखाइन्छ, विशुद्ध सङ्गीतले नै छुँदो रहेछ। अहिले त झन् तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
होइन, प्रोग्राम अनुसारको फर्मेट हुन्छ कि सायद द भोइसमा त्यस्तो छैन, त्यो अलाउड छैन होला त्यो कमेडी समेडी ल्याउने होइन, यताउति गर्ने।
हजुर, फर्मेट। हजुर,
आइडलमा चाहिँ छ, आइडलको हजुर फर्मेटमा चाहिँ
है, आइडलमा चाहिँ छ। अनि the voice हेर्नु त हुन्छ नि?
हेर्छु। अस्ति म त्यहाँ उसमा सेटमा पनि गएर गएको थिएँ द भोइसको।
ए अँ, अब अर्को पटक द भोइसमा जाने चान्स कतिको हुन्छ?
खै जान्छु होला,
जान्छु होला।
हेरौँ।
के हुन्छ अब त्यति बेला, अब अर्को सिजन आउँछ होला सायद अलि चाँडै, 5-6 महिनामा आउँछ होला त्यस्तै सुनेको थिएँ।
हजुर। ए अँ,
आइडल पनि अब फेरि लगतै सिजन 3 आउँछ भन्ने सुनेको थिएँ, त्यही 5-6 महिनामै।
हजुर हजुर।
हेरौँ केमा हुन्छ।
जे होस्, हामी त प्रतिभा भएको हो, जता ठिक हुन्छ त्यतै गइन्छ होइन?
छोड्ने चाहिँ कुरो हुँदैन, जहाँ भए हुन्छ नभए हुँदैन, छोड्ने चाहिँ कुरै हुँदैन।
छोड्ने चाहिँ हजुर।
जबसम्म उनीहरूले भ्याउँदैन तबसम्म छोड्नु चाहिँ छोडिँदैन।
जस्तो कि अब तपाईँहरू त नेपाल आइडलमा जानुभयो, त द भोइसमा पनि जानुभयो, धेरैजना नेपाल आइडलबाट छोडेर द भोइसमा गएछन् भन्ने पनि सुनिएको छ, एका दुई होइन?
हजुर।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, नेपाल आइडलमै नछोडेको भए हुन्थ्यो अथवा the voice पनि राम्रो हो?
होइन, राम्रो हो, आफ्नो चोइस हो जता गयो नि होइन,
भोइस त झन् कम्पिटिसन एकदम
टप।
टफ छ।
टफ हुन्छ भोइसमा चाहिँ झन्।
त्यही त। ल अब गीत सुनौँ हामी दुवैजनाको।
हुँदैन रेलीमै चट्ट टिपना, हुँदैन रेलीमै माया बिर्सना,
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिपना हो।
पिरतीको मिठो तिर्सना, सकिँदैन चट्ट बिर्सना। हो पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिपना। लै लै
पिरतीको मिठो तिर्सना
हुँदैन रेलीमै चट्ट टिपना, हुँदैन रेलीमै माया बिर्सना।
टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ।
टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ। टिपेर के होला बतासमा उडी जाला, पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिपना। लै लै
पिरतीको मिठो तिर्सना
तिर्सना। Thank you.
यो दुवैजना जोडीले एउटै गीत रेकर्ड गर्ने कतिको सम्भावना छ कि सोचिरहनु भएको छ?
होइन, हुनसक्छ, गर्ने पनि हो।
हुनसक्छ अहिले।
अब बल्ल त हाम्रो साथ सुरु भएको छ नि होइन, नेपाल आइडलले जोराइदियो।
हजुर, कस्तो मजाको मिठो स्वर के दुवैजनाको मिलेको स्वर।
यही गीत गाएर त म आउट भएको नै त्यति
अब होइन, यस्तो तिनजना चाहिँ हामी तिनजना चाहिँ म चाहिँ सिलेक्ट भएको थिएँ त्यति बेला, दुईजना चाहिँ आउट हुनुभएको थियो।
अँ त्यति बेला
त्यो उ गर्दाखेरि अब तपाईँ त सेलेक्ट हुनुभयो होइन, त्यो गुमाउँदाको पीडा कस्तो भयो?
पीडा त हुन्छ नै। अब यत्तिको पनि गाउन सकेको थिएन नि मदन, मैले यत्तिको पनि गाउन सकेको थिएन मैले त्यति बेला, टन्सिल भएर।
होइन, तपाईँ सिलेक्ट हुनुहुन्थ्यो होला क्या, किनभने जजेसहरूले पनि एकदम आशा गर्नुभएको थियो उहाँलाई, दिदीलाई।
अँ अँ
अनि उहाँलाई एकदम टन्सिल है, 3-4 दिन अगाडिदेखि टन्सिल भएको थियो क्या, एकदम साह्रो गाउनै नसक्ने तल।
त्यही त, प्र्याक्टिस गर्ने बेलामा पनि मदनले एकदम मलाई हेल्प गरेको क्या, धेरै नगराउने दिदी, हाइवेबाट गर्नु पर्दैन, हुँदैन छ हुँदैन रेलीमा, यस्तो तलबाट मलाई गर्न लगाएको थियो कि प्र्याक्टिसमा पनि, तर के गर्नु थिएन खप्परमा।
थिएन खप्परमा।
मेरो पनि
तर अब जे होस् होइन, नेपाल आइडलमा गइयो, त्यहाँनिर आफ्नो प्रतिभा राख्ने मात्रै मौका पाइयो भने पनि त यसलाई पनि सफलता हो
ठुलो कुरो लिनुपर्छ यसमा हो।
एकदम एकदम
होइन। अझै 30, तपाईँ 30सम्म पुग्नुभयो। अब आगामी दिनको योजनाहरू के छन्?
मेरो चाहिँ अहिलेको लागि चाहिँ त्यति योजनाहरू छैन।
छैन।
अब प्र्याक्टिसहरू रियाजहरू गर्दैछु होइन, क्लासहरू गर्दैछु, अझै मिहिनेत गर्दैछु।
हजुर,
सायद तयारी पनि छैन अहिले मसँग त्यतिसम्म पुग्ने क्या,
त्यति साह्रो त। हजुर।
कम्पिटिसनमा भिड्ने,
नत्र सिलेक्ट हुन्थ्यो होला क्या। त्यत्तिकै आउट हुँदैन, त्यत्तिकै सिलेक्ट पनि हुँदैन क्या मान्छे
गीत
त्यही त, केही कमजोरी पक्कै हुन्छ होइन,
त्यहाँ। त्यहाँनिर जुन जुन अहिले माथि पुग्नुभएको छ नि, उहाँहरू पनि सानोतिनो मेहनतले त्यहाँ जानुभएको छैन क्या।
जानुभएको चाहिँ हो।
एकदम हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई।
हजुर, नेपाल आइडल तपाईँको नजरमा चाहिँ एकदमै आशा लागेको कि ठ्याक्कै यो मान्छे चाहिँ नेपाल आइडल बन्छ होला जस्तो चाहिँ कसलाई देख्नुभयो त्यहाँनिर?
त्यस्तो त भन्नै सकिँदैन अहिले है, सबै उस्तै उस्तै हुनुहुन्छ होइन।
सबै उस्तै उस्तै दमदार।
त्यो पनि सुमित पाठक चाहिँ एकदम मलाई मनपर्छ होइन।
हजुर हजुर, सम्भावना देख्नु भएको।
सम्भावना भन्नाले पनि जित्ने नै सम्भावना भन्दा पनि एकदम उसको फिनिसिङ हुन्छ नि गाउँदाखेरि, एकदम परिपक्व छ क्या, एकदम राम्रो लाग्छ मलाई ऊ।
हजुर, हजुर
यहाँ पोखराको हुन्छ विक्रम बराल दाई हुनुहुन्छ, उहाँ पनि राम्रो हुनुहुन्छ।
हजुर
मिनराज दाई भयो होइन, निलिमा थापा मगर छ होइन, उसको पनि एकदम राम्रो छ, धेरै राम्रो गाउँछ उसले पनि।
हजुर, सबै गोल्डन माइकवाला छन्।
अरू पनि छ, अरू पनि छ नि, राम्रो राम्रो हुनुहुन्छ अरू पनि।
हजुर, जे होस्
त्यो गोल्डन माइक पाउनेले नै जित्छ भन्ने चाहिँ अहिलेसम्म मैले देखेको चाहिँ छैन है।
जित्छ भन्ने चाहिँ होइन है।
इन्डियन आइडलमा पनि जितेको चाहिँ देखेको छैन।
झन् त्यसले गर्दाखेरि प्र्याक्टिस र कन्फिडेन्टमा झन् कमी हुन्छ कि भन्ने पनि कता कति लाग्न पनि सक्छ है।
हो उनीहरूलाई झन् प्रेसर हुन्छ है, धेरैले आश पनि गरेको हुन्छ होइन।
हजुर हजुर।
त्यस्तै अब
भनेपछि गीत अब ननिकालिकन फेरि नेपाल आइडल अनि उता भोइस अफ नेपालमा जाने तयारी हुँदैछ भनौँ।
त्यस्तै तयारी।
अब फेरि गीत सुनाउ भयो दुवैजनाको, आज गीतै मात्रै सुन्ने हो।
पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बोलाकी। पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बोलाकी, खै त मलाई झुम्के बोलाकी हो, खै त मलाई झुम्के बोलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बोलाकी। Thank you.
धन्यवाद। अब मदनजीको सुनौ,
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
कस्तो राम्रो गाउनुभयो। अन्त्यमा मदनजी होइन, पोखरासम्म आउनुभयो, पोखरा चाहिँ कस्तो लाग्यो?
एकदम म फर्स्ट टाइम है आएको है, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। दिदीहरूले घुमाउनु भयो फेवाताल है, फेवातालतिर त्यतै घुमेको चाहिँ एकदम रमाइलो, सफा पनि रहेछ ठाउँ।
हजुर हजुर, जेस रमाइलो लाग्यो है त। हजुर है।
हजुर
अब तपाईँको ठ्याक्कै भन्यो भने यो हुन त यसको कुनै क्षेत्र हुँदैन, तर पनि ठ्याक्कै रोज्नु पऱ्यो भने कुन चाहिँ प्याटर्नलाई चाहिँ म्युजिकको रोज्नुहुन्छ तपाईँ?
भन्नाले ए त्यो भन्नुभएको, मेरो चाहिँ सेमी क्लासिकल हुन्छ नि, क्लासिकल टाइपको अलिक मनपर्छ, त्यस्तै सुन्ने त्यस्तै अलिक गाउने भएर
आधुनिक होइन, पप? हजुर, क्लासिकल। हजुर, भनेपछि अलिकति रातिमा सुन्ने हो भने मस्त हुन्छ तपाईँको गीत।
त्यस्तो। हजुर
तपाईँको चाहिँ अझ तपाईँसँग धेरै कुरा गर्नु पाइनँ यता म त
है, मैले एकचोटि कुरा गरिसक्नु भयो नि त, अगाउनु भयो होला।
अगाएको छैन।
मलाई त एकदम डान्सिङ सङहरू नै मनपर्छ र त्यही खालको सुन्ने गर्छु, फास्ट बिटहरूको, र स्टेज पर्फर्म गर्न एकदमै मनपर्छ, त्यही खालको सायद त्यही भएर।
अलिकति फास्ट बिटहरूको। हजुर हुन्छ। तपाईँ अलि
अहिलेको आइडललाई चाहिने भनेको पर्फर्मर चाहिने त हो नि।
त्यो त त्यही हो।
त्यो साँच्ची नै हो क्या, सबै गायक के भन्ने, एकजना ठ्याक्कै भन्नुभएको थियो क्या, सबै पर्फर्मर हुँदैन सबै गायकहरू होइन, त्यो पनि हो।
हो।
अब 30मा तपाईँ अलि अगाडि आउट हुनुभयो, तपाईँ 30मा आउट हुनुभयो, पक्कै यो असफलता भनेको होइन, यसलाई तपाईँहरूले झन् एउटा खुड्किलो, जीवनको खुड्किलो सोच्दै अगाडि बढ्नुहुनेछ आशा गरौँ।
एकदम।
अन्त्यमा केही छ भन्नु
अन्त्यमा चाहिँ अर्कोचोटि चाहिँ म अलिक अझ मेहनत गरेर अझ निखारिएर आउनेछु, तपाईँहरूले सोचे जस्तै गरी आउनेछु।
तपाईँहरूले सोचे जस्तै होइन? तपाईँहरूले सोचेको मदन बनेर आउनेछु।
योचोटि हजुर तपाईँहरूले सोचे जस्तो मदन मगर भएर आउँछु। योचोटि चाहिँ मैले धेरै आफ्नो कमी कमजोरीहरू हुने गल्तीहरू मैले थाहा पाएँ।
हजुर अर्को पटक जे होस् त्यो तपाईँको गल्ती सुधारेर अझ राम्रो निखारेर आउनुहुन्छ है।
अर्कोपल्ट। हजुर हजुर, यसबाट ठुलो म गल्तीहरू सिक्ने मौका पनि पाएँ मैले।
हस्, धन्यवाद। हजुर
भित्र कस्तो हुँदो रहेछ त्यहाँभित्र होइन, जजहरूको सामु त्यति भए पनि मैले अनुभव लिन पाएँ नि त, त्यही ठुलो कुरो।
हजुर हजुर,
मेरो साथी टिभी जति पनि हेरिराख्नु भएको छ देश तथा विदेशका दर्शक महानुभावहरूले यो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज।
हस्, धन्यवाद। तपाईँको केही छ?
एकदम हामीलाई हेरिदिनुहोस् र के छ कमी कमजोरी भनिदिनुहोस् होइन, त्यही हो। अन्तिममा मेरो साथी टिभीलाई एकदमै माया गरिदिनुहोस्।
हस्, धन्यवाद। तपाईँहरूलाई झन् धेरै माया गरिदिनु हुनको लागि अनुरोध गर्छु है। हस्, छुटौँ हामी यहाँ अहिलेलाई।
हस्, thank you.
Thank you.
हर पलको सहयात्री मेरो साथी टिभी।